विवादसँग पनि जोडिएला, मैले नसोध्यो भने फेरि किन नसोध्या, मिल्या हो भन्ने कुरा आउँछ होइन?
ए हुन्छ, हजुर।
जस्तै यो बाजेको सेकुवाको फ्रेन्चाइजी, यसमा पनि तपाईँ इन्भल्भ हुनुहुन्थ्यो।
हो, त्यो मोडल त त्यो म त पायोनियरै हो त्यसको चाहिँ। त्यहीँबाट नै जस्तो नेपालमा फर्स्ट टाइम गर्ने पनि के अरे हामी नै हो, मैले नै स्टार्ट गरे हो। त्यसपछि जति पछि आए, अरू जस्तो जावाले धेरैले गरे, त्यो चाहिँ स्टार्टिङ चाहिँ हाम्रोबाटै भएपछि जस नलेज तपाईँको प्र्याक्टिस, मैले पनि त्यसलाई चाहिँ कसरी हेर्छु त भन्दाखेरि चाहिँ जस्तो नेपालमा त्यति बेला चाहिँ धेरै बिजनेसहरू चाहिँ एक लेभलको चाहिँ स्टेजमा पुगेका थिए, तर त्यसलाई चाहिँ कसरी चाहिँ सजिलो बनाएर चाहिँ स्केल गर्ने, सबै ठाउँमा त आफूले इन्भेस्टमेन्ट गर्न सकिँदैन नि त, त्यो गर्न चाहिँ सकिरहेको थिएन for number of reasons.
एकदम गजब गरे। हो, Idea disseminate गर्नु पर्यो।
म चाहिँ I took up the challenge, म चाहिँ 2 देखि 3 वर्षभन्दा बढी दिन सक्दिनँ भनेर अनि गरेर अहिले चाहिँ
मैले किन त्यहाँनिर त्यो शब्द जोडेको भने जस्तै बाजेको सेकुवा एउटा बिन्दुमा आएपछि अब त्यो अदालतले त फरक निर्णय गर्यो क्यारे होइन, तर यो सुन तस्करीसँग जोडिएर बाजेको सेकुवा आयो अनि फेरि रासोपाले बाजेको सेकुवाकै एकजना सदस्यलाई सांसदको टिकट दिएर जिताएर ल्यायो।
हजुर होइन, ऊ त केस त क्लियर भइसक्यो।
हुँदा हुँदा बाजेको सेकुवा र सुन तस्करीसँग जोडिएर चाहिँ सुशील खड्का
त्यो बनायो फेक न्युज चाहिँ आयो, I have to deal with it.
त्यो पनि आयो होइन चुनावमा।
यो त आउँछ पोलिटिक्समा चाहिँ, यो त यस्ता कुराहरू चाहिँ फेस गर्दै जानुपर्छ, सबै कुराहरू ट्रु हुँदैन।
सुन तपाईँसँग पनि रहेछ
फेरि म अनेस्टली भन्नुपर्छ, मलाई फेरि मलाई मनै नपर्ने येल्लो चिज चाहिँ मनै नपर्ने, येल्लो धातु चाहिँ भन्नाले मेरो छैन त्यस्तो।
है। हामीले पनि येल्लो जर्नलिजम गर्नु हुँदैन, त्यहाँ पनि येल्लो थियो
ए ल ल एकदम ठिक हो। मलाई चाहिँ म white, I like clear things. यस्तो हो, त्यसलाई हामीले कसरी हेर्नुपर्छ त भन्दाखेरि चाहिँ हामीले हाम्रो सिस्टमिक प्रब्लम पनि छ यस्तो, उसमा चाहिँ तुरन्तै ट्याग गरिदिइहाल्छौँ, क्यारेक्टर एसासिनेसन गर्न लागिहाल्छौँ होइन, त्यो गर्नु हुँदैन,
होइन। तपाईँलाई लाग्यो आरोप लगाइदिने क्या होइन।
त्यो चाहिँ गलत हो कि त्यो चाहिँ हाम्रो ब्याड कल्चर हो, पोलिटिकल कल्चर पनि छ त्यो चाहिँ। अब त्यो चाहिँ किन
यसको विवाद काहीँ न काहीँ जोडिएको नातो कहाँबाट चाहिँ 12 हातको टाँगोले छुन्छ, त्यो जोडेर ल्याएर हालिदिएपछि त सकियो नि त।
हो, त्यो अब त्यो चाहिँ किन त भन्दाखेरि हामीले चाहिँ रुल अफ ल नभएर, जस्तो अमेरिकामा त यो लेभलको भएको भए त मिलियन्स अफ डलर फाइन, यो त लिटिगेसन हुन्छ नि, तर नेपालमा चाहिँ अब त्यो छैन। अब त्यो गर्नुपर्छ। अब हामीले चाहिँ त्यो तपाईँको चाहिँ यो पार्लियामेन्टले यस्ता चिजहरूमा चाहिँ मेरो विचारमा हुन्छ नि क्यारेक्टर एसासिनेसन, त्यसबाट भएको ड्यामेज कसैको त करियरै जान्छ नि त होइन।
होइन, अस्ति एउटा चिजै आयो नि, उहाँ सही कि गलत म त्यता जान्न, तर एकजना मित्रले चाहिँ प्रधानमन्त्रीलाई मुखै छोडेको होइन लगायतको चिज आयो, उहाँलाई प्रहरीले पक्राउ गर्यो। पक्राउ गरेपछि फेरि हामी सामाजिक सञ्जालमा के भन्न थाल्यौँ, हिजो तिमी चाहिँ के गीत गा बालेन होइन, अथवा के भने तिमीले, तिम्रा मान्छेले चाहिँ जे पनि भने यो समय सिकाउने यसको जननी तिमीहरू होइन, हामी त्यता लाग्यौँ।
हो हजुर हो।
तर एउटा बिन्दुमा कसरी न कसरी रिस्क लिनुपर्छ।